नगरपालिकाले 10 दिनभित्र अतिक्रमण हटाउन निर्देशन दिएको छ भने अटेर गरे 11औं दिनदेखि।
म कहाँ जाने? मेरो ठाउँै छैन, मलाई म जाँदै जाँदैन, मलाई मारुस्। अहिले मैले यहाँ यो अवस्थामा राख्न नआएर मेरा काम गर्ने मान्छे हो, म एउटा काम गरेर खाने मान्छे, मेरो अवस्था छैन। एउटा झोपडी कसै है दाजुभाइ दिदीबहिनी
लगाउने हो।
हामीले बजारमा एउटा कोठा दिने होइन, हामी कहाँ जाने के? बालबच्चा लगाएर कहाँ जाने? तिमीले आमालाई बोलाऊ, हामीले यसरी समूहबाट ऋण निकालेर घर हाल्यौँ। अहिले हाम्रो एउटा क्षतिपूर्ति कसले दिन्छ? तिमीहरू भाइ मर, तिम्रो भाइ मर, घन्टीका छोरा, तर 14 लाख ऋण तिर्ने बालेन सरकार एक आमाको कोही भिखारी अन्डीको छोरा। हामीले भोट दिएर हो क्या त्यसले गरेको? हामीले भोट दिएर धम्की दिएर ठुलो बनेको जनता चाहियो भने सब ठाउँ के काम के? पहिला जनता हुन पर्यो भविष्य। मैले भनिदिएपछि मेरो त घरको मलाई क्षतिपूर्ति चाहियो। म समूहको किस्ता तिर्ने कि कोठा भाडा बस्ने कि भत्ता बढाउने?
दर्शकहरू, यो दृश्य देख्नुभयो र यो भिडियो पनि हेर्नुभयो, जुन सुकुम्बासी पीडितको आवाज र त्यहाँको अवस्था र डोजर आतङ्क र कोहलपुर नगरपालिकाले बस्तीलाई दिएको शास्ति र डोजर आतङ्क भन्दै सुकुम्बासीहरूले नारा समेत लगाइरहेका छन् भने ज्यानै थाप्न र गोली थाप्न तयार छौँ तर पछि हट्दैनौँ भनेर सरकारलाई च्यालेन्ज दिइरहेका छन् र बालेन सरकार मुर्दाबाद भन्दै बालेन शाहलाई पनि गाली गरिरहेका छन् दर्शकहरू। तर नगरपालिकाले भनेको छ यो नगरपालिकाको स्वामित्वमा रहेको लाल पूर्जा भएको जग्गा हो भनिरहेको छ। भए पनि तर पहिला व्यवस्थापन गरेर छानेर व्यवस्थापन गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कार्यक्रमबाट हेरिरहनु भएको छ र अहिले देशैभरि सुकुम्बासीहरूलाई र अव्यवस्थित र हरेक भूमिहीन दलितहरूलाई र भूमिहीनहरूलाई जुन लखेटिरहेको छ र हटाइरहेको छ, यसप्रति तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला अवश्य पनि। बाँकी हेर्नुहोस् अझै दृश्यबाट जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक।
मर घन्टीका छोरा, मेरो 14 लाख ऋण तिर्ने घर हालेको, म पुरा घरै छोडिदिन्छु। एउटा पेट झाक गएर पनि फाल्न सकिन्छ क्या? यहाँ मान्छेको स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन् 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो
जनता किन गर्ने? जेल गए मजाले गोली खा मजाले। यहीको माइक फुटालो पहिला। माइक फुटालो यहीको पहिला।
गर्छ, बिस्तारै गर्छ।
सरकारले व्यवस्था दिए पनि दिनु पर्छ नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर
हामीलाई कोठा, मेरा 4 जना हुँदाखेरि बजारमा कोठा दिएनन्, दुईटा पढ्ने बेला मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने?
हामीहरूको चाहिँ 10 तोड 10 तोड 12।
तपाईँको खतम खाता भुइँमा मर्दिने को सुकुम्बासीले तपाईँलाई भोट दियो र तपाईँ जिताएर तपाईँ उहाँ पुग्नुभयो त? तपाईँलाई सुकुम्बासीले कसैले पनि भोट दिएन।
हिजोको दिनमा यी सुकुम्बासीहरूले भोट दिएर जितेको सरकार हो होइन। बच्चा बच्चाको मुखमा पनि बालले साथ थियो। अहिले चाहिँ होइन, अब त्यही नै आश राखेर जनताले केही होला भनेर जितायो। तर अहिले यी जनताहरू चाहिँ विरोध गर्नमा बाध्य भइसक्यो।
जग्गा जमिन खाली गरेर जानुहोला,
यो हुँदैन।
किनभने तपाईँहरूलाई यस सर्वोच्च अदालतको अन्तरिम आदेश यस क्रिकेट मैदानमा लागू नहुने कुरा जानकारी गराउँदछौँ।
तपाईँ एउटा पार्टीको बजारमा
सम्पूर्ण
आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो एक नम्बरमा। मेयरको घर आगो,
खगेन्द्र सुनारले छिट्यो हो त, यो खगेन्द्र सुनार हो, यो नगरपालिका के अरे यो कोलपुर शान्तिनगरमा कुन्नु पर्यो त्यसले, किन छिटो त्यसले कन्डिसन
आजबाट चाहिँ कोहलपुरमा सुकुम्बासी आन्दोलन सुरु भएको छ। कोहलपुर चौडादेखि आजबाट चाहिँ कोहलपुरमा सुकुम्बासी आन्दोलन सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई लाइभ देखाइरहेको छु। यहाँ थुप्रै मान्छेहरू जम्मा हुनुभएको छ। एकदम ठुलो जमातमा कोहलपुर चौडामा चाहिँ जम्मा हुनुभएको छ।
मेयरको घर आगो नलाग्नेसम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब छैन, हामी गोली थाप्छ, हामी
देख्न सक्नुहुन्छ कोहलपुर नगरपालिकाको अगाडि चाहिँ अहिले हाम्रो अहिले बस्तीका दाजुभाइ दिदीबहिनीहरू चाहिँ।
बासिन्दा आन्दोलनमा उत्रिएका छन्। नगरपालिकाले 10 दिनभित्र अतिक्रमण हटाउन निर्देशन दिएको छ भने अटेर गरे 11औं दिनदेखि।
बच्चा छ, म कहाँ जाने? मेरो ठाउँै छैन, मलाई म जाँदै जाँदैन, मलाई मारोस्। होइन, मैले यहाँ यो अवस्थामा राख्न नहुन्छ। मेरो काम गर्ने मान्छे हो, म एउटा काम गरेर खाने मान्छे, मेरो अवस्था छैन। तर एउटा झोपडी कसैलाई दाजुभाइ दिदीबहिनीलाई सहयोग
आगो लगाउने हो एक नम्बरमा।
हामीले बस्ने बजारमा एउटा कोठा दिने होइन, हामी कहाँ जाने के? तलबच्चा लगाएर कहाँ जाने? तिमीले आमालाई बोलाऊ, हामीले यसरी समूहबाट ऋण निकालेर घर हाले। अहिले हाम्रो एउटा क्षतिपूर्ति कसले दिन्छ? तिम्रो भाइ मर, तिम्रो भाइ मर, ढल्का घन्टीका छोरा, तर 14 लाख ऋण तिर्देऊ घर हालेको। म पुरै घरै छोडिदिन्छु, एउटा पेट जहाँ गएर पनि फाल्न सकिन्छ के? यहाँ मान्छेको स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन् 5-6 जना हुने मान्छेलाई। हामीलाई कस्तो छ के? हामीलाई कोठा मेरा 4 जना हुँदाखेरि बजारमा कोठा दिएनन्, दुईटा पढ्नेलाई मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने के? हामी छोड्दै छोड्दैनौँ, हामी छोड्ने हामीलाई ऋण तानेर घर हाले, हामीसम्मको ऋण तिर्दिएपछि हामी निक्लिरहन्छौँ के? एउटा गएर पेट जहाँ गएर पनि पाल्न सकिन्छ के? हामी एउटा पेट पाल्न सक्दैनौँ। तिनी रन्डीका छोराहरू, तिनी पुलिसका त म सरकार यति आमाको कोही भिखारी रन्डीको छोरो, हामीले भोट दिएर हो क्या त्यसले गरेको? हामीले भोट दिएर त जितेर ठुलो बनेको। जनता छैन भने सरकारको के काम के? पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो के? पहिला भनिदियो मेरो घरको मलाई क्षतिपूर्ति चाहियो, म समूहको किस्ता तिर्ने कि कोठा भाडा बन्दगी भन्न पर्यो के?
यो किनभने नगर विकासको लाल पूर्जावाला जग्गा हो। तसर्थ तपाईँहरू स्वतःस्फूर्त रूपमा आफ्ना घर जग्गा छोडेर जानुहोला। वास्तविक सुकुम्बासी भूमिहीन दलित र सुकुम्बासी हुनुहुन्छ भने नगरपालिकामा गएर फारम भर्नुहोला। तपाईँलाई छानबिन गरिरहेको छ। वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन पनि गर्नेछ।
यहाँ हेर्न सक्नुहुन्छ कोहलपुर नगर विकास अतिक्रमित जग्गामा बसेको सुकुम्बासी बस्ती खाली।
हुँदैन यहाँ। जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो एक नम्बरमा।
लड्नलाई तयार छ, लड्न आओस्। अब कसले
हाम्रो समूहको हामीलाई अलि उडाउनुपर्छ। यसको माइक उताल्नुपर्छ पहिला। जनताको नै भन्ने जेल गए मजाले गोली खा मगाला। सरकारले व्यवस्था दिए पनि दिनु पर्छ नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर आएर हुँदैन यहाँ। ग्यारेन्टी नदिएसम्म मान्छेले उठाउनु पाइने।
आदरणीय सम्पूर्ण बस्तीवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू स्वतःस्फूर्त रूपमा।
दर्शकहरू, यो पुरा भिडियो हेरिसकेपछि तपाईँको मन कस्तो लाग्यो? तपाईँ स्वदेश तथा विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ? हाम्रो नाम र ठेगाना लेख्दै यो सरकारप्रति र जुन सुकुम्बासी पीडितप्रति तपाईँको धारणा के छ अवश्य पनि प्रकट गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Thanks for watching this video. Will meet next time.